रोप त्यस्तै उम्रिने रहेछ। मुला रोप मुला, आलु रोप आलु, भने जस्तो।
वरिष्ठ बलराम विजय बराल सँगै दयाहाङ राईको एकदमै धमाकेदार एक्सन मुभी सँगै एउटा समाजमा घटेको घटनाहरू यहाँनिर समावेश गरेको एउटा मुभी यस्तो बबाल बनेको छ र आगो राको बालिरहेको छ। नमस्ते, म दिल मुस्कान फेरि पनि रिभ्यू च्यानलमा म आएको छु। विशेष गरी म दिल मुस्कान र तपाईँहरू बीचमा हामी छलफल गर्नेछौँ। आजको दिनमा यो फिल्मले कस्तो कमाइ गर्नेछ। आज 3 दिन पुरा भएको छ र साँच्चै नै आज 4 दिनमा टेक्नेछ। आज आइतबारको दिन, हिजो शनिबार त यसले राम्रो बम्पर व्यापार गरे, तर आज परीक्षाको दिन छ, के कस्तो गर्ला यो फिल्ममा हामीले विजय बराल त्यसै गरी दयाहाङ राईलाई देखेका छौँ र यो फिल्म एकदमै धमाकेदार छ। दुईजनाको केमिस्ट्री एकदम बवाल छ, दयाहाङ अनि विजय बराल। आमामा यस्तो तहल्का पिरेको छ यो फिल्मले। अनि यो फिल्म पनि निकै नै राम्रो फिल्म बनेको छ, समाजलाई मेल खाने एक किसिमको। यहाँ फिल्ममा हेर्दाखेरि होइन, वरिष्ठ बलराम भनेपछि अब बलराम बलरामै हुने भयो, वरिष्ठ वरिष्ठ नै हुने भयो। वरिष्ठको रोलमा चाहिँ हामीले कसलाई देख्दैछौँ त भन्दाखेरि लगभग मैले देख्दाखेरि चाहिँ वरिष्ठको रोलमा हुनुहुन्छ दयाहाङ राई। सुट बुटमा है स्वाट्ट कारमा आएको देखिन्छ, यस्तो थर्काएर जान्छ होइन विजय बराललाई। निकै नै यो केमिस्ट्री मिलेको छ दाजुभाइको। साँच्चै नै यो फिल्मले पनि त हल्का पिट्दैछ र आज पनि निकै नै कलेक्सन गरेको छ। र आज आइतबारको दिन परीक्षाको दिन छ, के कस्तो छ त? लगभग नर्मली मैले हेर्दाखेरि चाहिँ आज पनि यसले 25-30 लाखभन्दा माथि नै ग्रस कलेक्सन गर्छ भन्ने सम्भावना देखिएको छ। र यो फिल्म पनि एकदमै बबाल हुनेवाला छ र धमाकेदार हुनेछ, हुन त ब्याक टु ब्याक फिल्महरू आइरहेको छ दयाहाङ राई, त्यसै गरी उता विजय बरालको, उता अब फेरि दयाहाङको पछि पछि मैझारे फिल्म पनि छ होइन।
एकदम बबाल छ। अनि साँच्चै नै यो फिल्म पनि एकदमै एउटा सामाजिकमा घट्ने घटनाहरू चाहिँ समेटिएको फिल्महरू छ है। वरिष्ठ बलराम त्यहाँ एउटा वरिष्ठ हुन्छ होइन, कुनै पनि गाउँमा एउटा हुन्छ नि एउटा गाउँको मुखिया होइन, एउटा अलिकति वरिष्ठ भनेपछि होइन वरिष्ठ परिवार फ्यामिली अलग्गै हुन्छ होइन।
पछि अब जेरियन सरी जारी 2 नम्बर आउँदैछ। अब जारी 2 ले चाहिँ के गर्छ भन्ने कुरा हामी पछि नै कुरा गर्नेछौँ।
त्यो हिसाबको यो पनि फिल्ममा कता कता झल्को आएको छ, तर पनि फिल्मलाई तपाईँले हेरिसकेपछि चाहिँ तपाईँले थाहा पाउनुहुनेछ के कस्तो छ, कस्तो खालको वस्तु छ त।
तर ब्याक टु ब्याक छ क्या दयाहाङ राईको। त्यस्तै विजय बरालको पनि ब्याक टु ब्याक छ। तर यो वरिष्ठ बलरामले चाहिँ एकदमै वरिष्ठ अथवा खतरा कलेक्सन गर्छ कि भन्ने हाम्रो जानकारी र यसले बबालै गर्दैछ र गरिरहेको छ है साथीहरू।
मेरो ओठमा जिब्रोमा घाउ आएको कारणले अलिकति बोल्दा पनि कस्तो कस्तो भइरहेको छ साथीहरू, यसको लागि क्षमा चाहन्छु। र यतिखेर चाहिँ साँच्चै तपाईँहरूको लागि नै म यसरी भिडियो बनाउँदैछु, तपाईँहरूले मेरो भिडियोलाई हेरेर पनि प्रतिक्रिया दिन सक्नुहुन्छ।
र विशेष गरी यो फिल्मलाई चाहिँ एकचोटि यसरी हेर्दाखेरि चाहिँ निहाल्दाखेरि टिजर ट्रेलर हेर्दाखेरि चाहिँ निकै नै बबाल देखिएको छ।
र म आज यो फिल्मले कति कमायो भनेर म तपाईँलाई भन्न गइरहेको छु।
निकै नै राम्रो एउटा गाउँले केटा देखिन्छ, एउटा विजय बराल एउटा सहरियाको एकदमै वरिष्ठ दयाहाङलाई देखिने गरेको छ यो फिल्ममा भने अब पुरा फिल्म हेर्दाखेरि तपाईँलाई थाहा हुन्छ।
लगभग आजको रिलिज अनि आजको सो र आजको त्यो बुकिङ हेर्दाखेरि लगभग 50-60 लाखभन्दा माथि नै यसले आजको व्यापार गरेको छ भन्ने हामीले जानकारी चाहिँ गराउन चाहन्छौँ तपाईँहरूलाई।
एकदमै यो फिल्मलाई पनि एकदमै तपाईँहरूले हेरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ र खतरा चलेको छ, बबाल गर्छ भन्ने मलाई पनि लागेको छ यो वरिष्ठ बलराम फिल्मलाई पनि शुभकामना छ।
र विशेष गरी तपाईँहरूलाई यो जानकारी गराउँछु र फिल्म वरिष्ठ बलराम फिल्म चाहिँ तपाईँले हेर्नुपर्ने फिल्म जस्तै छ है भन्दै म बिदा हुन चाहन्छु। त्यसभन्दा अगाडि चाहिँ तपाईँले सानो काम गर्नुपर्ने हुन्छ, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर जानु होला।
विशेष दयाहाङ राई र विजय बराललाई राम्रो हुनेछ भन्ने म पनि आशा गर्छु।
भिडियोलाई हेर्दै जाँदाखेरि अन्तिममा साइडमा रहेको बेल घन्टीलाई टच गर्नुहोस् र अलमा राखिदिनुहोस् ताकि तपाईँहरूको मोबाइलमा यसको नोटिफिकेसन आउनेछ र मेरो भिडियोलाई तपाईँले हेर्न पाउनुहुनेछ भन्दै म दिल मुस्कान बिदा हुन चाहन्छु।
र म पनि यो फिल्मको बारेमा चर्चा परिचर्चा गर्दै बिदा हुनुपर्ने हुन्छ। र यहाँहरूलाई फेरि पनि म बिदा हुनभन्दा अगाडि एउटा सूचना, मेरो च्यानललाई पनि तपाईँहरूले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, तपाईँको आफ्नो भाइ दाइ सम्झिकन।
नमस्ते, bye, have a good time.
र तपाईँले साइडमा रहेको बेल घन्टीलाई दबाइकन अलमा राख्नुहोस् र तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ र तपाईँहरूले मेरो भिडियोलाई नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, have a good time.